नेपाली कङ्ग्रेस त हराएको छ त यो बिचमा त।
होइन, नेपाली कङ्ग्रेसले चाहिँ अग्रगामी जुन बाटो अपनाउनुपर्छ, अगाडि हिँड्ने बाटो अपनाउनुपर्छ। किनभने नेपाली कङ्ग्रेस चाहिँ नेपालको राजनीतिमा सबैभन्दा क्रान्तिकारी र सबैभन्दा प्रगतिशील पार्टी हो नेपाली कङ्ग्रेस।
यो इतिहास चाहिँ।
त्यसैले त्यो इतिहासको विरासत,
अहिले वर्तमान चाहिँ वर्तमान हेर्दा त मैले एकातिर कि जेनजी पुस्ता र जेनजीको माग र जेनजीको मुद्दा छ, अथवा त्यो पक्षधरता छ, अथवा त्यसको विरुद्धमा उठेको एमाले र केपी ओली छ।
त्यसैले यो अहिले आन्दोलनका मार्फत व्यक्त भएको भावनालाई पनि नेपाली कङ्ग्रेसले कदर गर्दै, त्यसलाई आत्मसात गर्दै त्यही ठाउँमा काङ्ग्रेस उभिनुपर्छ र नयाँ पुस्ताको जुन जेनजी पुस्ताको आन्दोलनले उठाएका मुद्दाहरू, मागहरूलाई पनि अपनत्व चाहिँ मा लिँदै नेपाली कङ्ग्रेसले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ।
काङ्ग्रेस कहाँ छ त? काङ्ग्रेस कहाँ छ? नेपाली कङ्ग्रेसको मुद्दा भनेको जेनजी पुस्ताले जुन मुद्दा उठाए त्यो मुद्दासँग आत्मसात गर्दै अघि जानुपर्छ भने मतलब जेनजीको पक्षधरता नै नेपाली कङ्ग्रेसको पक्षधरता हो।
काङ्ग्रेसले त्यहाँ उभ्याउनुपर्छ, आफूलाई अगाडि जानुपर्छ नेपाली कङ्ग्रेस। मौलिक रूपबाट नेपाली कङ्ग्रेसको आफ्नै धरातल छ, आफ्नै पहिचान छ, उभिने आफ्नै ठाउँ छ। तथापि कुरा के हो भने अगाडि सतहमा आएका मुद्दाहरू, आन्दोलन मार्फत आएका मुद्दाहरूलाई सम्बोधन गर्न सक्नुपर्छ, जान्नुपर्छ नेपाली कङ्ग्रेसले। र पुराना शक्तिहरू छन्, सहकार्य गरेका शक्तिहरू, ती शक्तिहरूको लहै लहैमा लाग्नु हुँदैन।
तपाईँले हेर्दाखेरि चाहिँ केन्द्रीय समितिबाट विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने कुराको एउटा टुङ्गो लाउन महिना दिनसम्म नसक्नुको कारण चाहिँ के?
अब यसको कारण के हो? लोभ।
लोभ कस्तो कारण?
लोभ के हो भने यो पार्टीका जिम्मेवारीमा बसेका नेताहरू जसले लामो समयसम्म राज्य सञ्चालनमा भूमिका निभाए, होइन, र उनीहरूलाई के लाग्छ, उहाँहरूलाई के लाग्छ भने पार्टीको पद चाहिँ राज्यको जिम्मेवारीमा पुग्ने भर्याङ हो, माध्यम हो। पार्टीका पदहरू मार्फत हामी त्यो भर्याङ प्रयोग गरेर राज्यका जिम्मेदारीहरूमा हामी पुग्ने गरेका थियौँ हिजो। अहिले पनि यो पदबाट च्युत हुने हो भने, यो पदबाट जिम्मेवारीबाट बाहिर जाने हो भने, बार बार असफल हुँदा पनि, होइन, बार बार असफल त भइसक्नुभयो, त्यहाँ बसिरहनुको कारण के हो भने सत्ताको क्षुधा जुन हुन्छ नि, सत्ताप्रतिको आसक्ति जुन हो नि, त्यो मरेको छैन उहाँहरूमा। त्यो लोभले गर्दाखेरि।
यो भने तोकेरै भन्नुपर्दा के सभापति शेरबहादुर देउवाको कारणले
अनि सभापति त अब आउटगोइङ नै जस्तो भइसक्नु भएको स्थिति थियो अब भाद्र 22 अगाडि पनि, होइन। उहाँले चितवनमा गएर अन्यत्र गएर पनि चाहिँ अब म जिम्मेवारी छोड्छु भनिसक्नु भएको थियो, होइन। र अहिले पनि कार्यभार दिएर स्वास्थ्य उपचारका लागि बाहिर जानुभयो, फेरि आउनुभयो र उहाँमा चाहिँ एक प्रकारले पार्टी मिलोस् भन्ने नै भावना देखिन्छ। अनि भेटेका नेताहरूले भनेको कुरा अनुसार, उहाँहरूको भनाइअनुसार हाम्रो पार्टीका उच्च पदस्थ नेताहरूले उहाँलाई भेट्दाखेरि चाहिँ नि होइन, उहाँ त मिलेर जानुहोस् है भनिराख्नु भएको छ भन्ने कुरा सुनाउनुहुन्छ उहाँहरू।
यतिन्जेलसम्म
तर जो उहाँसँगै उहाँलाई दुई पटक सभापति बनाउन लाग्नुभएका उच्च पदस्थ नेताहरू, पार्टीको चाहिँ महामन्त्री, उपसभापति, पार्टीको चाहिँ नि तर्फबाट बारम्बार मन्त्री भएका र नेपाली कङ्ग्रेसका सबै ओहदा सभापति बाहेक र मुलुकको प्रधानमन्त्री बाहेक सबै ओहदा सम्हालेका व्यक्तिहरू चाहिँ अहिले फेरि राजनीतिमा, सक्रिय राजनीतिमा उहाँलाई तान्ने, दैनन्दिन राजनीतिमा उहाँलाई तान्ने, उहाँको आडमा चाहिँ नि पार्टीका साथीहरूको आवाजलाई चाहिँ नि दबाउने, पार्टीका साथीहरूमाथि थिचोमिचो गर्ने, जायज आवाजलाई चाहिँ नि उहाँहरू चाहिँ नि बलपूर्वक निमोठ्ने प्रयत्न गरिराख्नु भएको छ।
त्यो सात भाइ
अब जो जो संलग्न हुनुहुन्छ त्यसमा सबै अब
सभापतिलाई तपाईँ यसमा दोषी कति देख्नुहुन्छ देउवालाई?
होइन, अब अहिले आएर त्यत्रो घटना भएपछि चाहिँ नि त्यत्रो साङ्घातिक हमला भएर त्यो वृद्ध उमेरको व्यक्तिले कुटाइ पिटाइ खाएर, श्रीमतीले पनि पिटाइ खाएर, उहाँ पनि नेतै हो पार्टीको, दुवैजना नेता हुनुहुन्छ। यो अवस्थामा 80 वर्ष नागेको वृद्धलाई चाहिँ म हिजोका विषय सम्झिएर अब थप आलोचना म गर्न चाहन्न। 22 गते अघिको कुरा गर्नुहुन्छ भने अहिलेको कुरा गरेको यो मैले 22 अघिको कुरा त तपाईँकै कार्यक्रम मार्फत देशभरि घुमेर लेखेर बोलेर मैले भनेकै छु नि।
अहिले चाहिँ सभापति देउवाकै कारणले यो निर्णय हुन नसकेको हो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन, सभापति देउवाको कारणले निर्णय हुन नसकेका होइन, सभापति देउवालाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न चाहने पार्टीका उच्च पदस्थ नेताहरूका कारण यो निर्णय हुन ढिलाइ भएको।
मैले कैयौँ न्युज पढिराखेको थिएँ कि सिङ्गापुरबाटै चल्यो नेपाली कङ्ग्रेस भनेर।
उहाँले त हामीले बुझ्ने के हो भने फोनमा कसले के भन्छ, के काम अराउँछ त्यो बेग्लै कुरा, बाहिर जे आयो त्यसलाई बुझ्ने हो हामीले। उहाँले नेपाली कङ्ग्रेसको गत चाहिँ असोज 28 गते प्रारम्भ भएको बैठकलाई सम्बोधन गर्दा जे कुरा भन्नुभयो नि, पार्टी मिलेर चलाउनुहोस् भन्नुभयो नि, तपाईँहरू मिलेर चलाउनुहोस् है, अधिवेशनको विषय अरू विषय मिलेर हेर्नुहोस्, मिलेर गर्नुहोस् भनेको कुरालाई नै हामीले अन्तिम कुरा मान्ने हो।
हो।
उहाँसँग कसले फोन गर्यो, फोनमा उहाँले के भन्नुभयो होइन, र अहिले चाहिँ नि को को नेताहरूले के के काम गरिरहनु भएको छ भन्ने कुरालाई हामी चाहिँ त्यसलाई मुख्य कुरा मान्दैनौँ।
त्यस भए उहाँले यतिन्जेल 22 गते पछाडिको कुरा गरौँ, उहाँले अहिले पक्ष दर्ता लिएको अथवा असोज 28 पछाडिको कुरा गरौँ, उहाँले अहिले पक्ष दर्ता लिएर यसलाई उचाल्ने, यसलाई पछार्ने अथवा यहाँ अडान लिने यो गरेको तपाईँले भेट्नु भएन।
बिल्कुल होइन, उहाँमा त्यो मोह त हुन्छ नि। हेर्नुहोस्, जुन समूहले उहाँलाई सभापति बनायो, सभापति भएका कारणले उहाँ प्रधानमन्त्री बन्नुभयो होइन, त्यो आफूलाई मद्दत गर्ने समूहका प्रतिको जिम्मेदारी पनि हुन्छ होला, मोह हुन्छ नि, मोह चाहिँ उहाँको हटेको छैन, मोह चाहिँ छ। त्यसैले चाहिँ उहाँले तिनै नेताहरूलाई भेटिरहनु भएको छ होइन। जस्तो आजको मितिसम्म दुईवटा महामन्त्रीमध्ये एउटा महामन्त्रीलाई उहाँले भेट्नु भएकै छैन हिजोसम्म है होइन। एउटा विश्वप्रकाशजीलाई भेट्नुभयो तर गगनजीलाई उहाँले भेट्नु भएको छैन होइन होइन।
विश्वप्रकाशलाई उहाँले भेट्नुभयो, गगनजीलाई उहाँले के रहेछ कारण?
र अब थाहा छैन के कारण हो, कारण अज्ञात नै होला। जस्तो अहिले विशेष महाधिवेशनको एउटा पक्षधर छ जसका सदस्य हामी पनि हौँ होइन। हामीले नियमित महाधिवेशन हुन सक्दैन, हुन सक्ने अवस्था भए पनि उहाँहरूले गराउनुहुन्न, किनभने विधानको सम्पूर्ण सुविधा होइन, विशेष विशेष परिस्थिति र असामान्य परिस्थितिको समय बढाउन सक्ने एक वर्ष सुविधा, संविधानले दिएको 6 महिने सुविधा र मिल्ने भए त त्यो 50,000 तिरेर अरू 6 महिना थप्न पाउने सुविधा, ती सबै सुविधाहरू 1.5 वर्षको मात्रै होइन, 2 वर्षको सुविधा उहाँले उपभोग गर्न चाहनुहुन्छ। र अहिलेको जुन आक्रोश छ नि, सतहमा प्रकट भएको जेनजी आन्दोलन मार्फत प्रकट भएको आक्रोशलाई चाहिँ नि केही समयपछि यसलाई आफै अटोमेटिकल्ली यो साम्य हुन्छ होइन। साम्य भइसकेपछि फेरि हामी पुरानै स्थानमा कायम रहन चाहन्छौँ, सक्छौँ भन्ने मनोविज्ञान बोकेका पार्टीका केही नेताहरू जो उहाँका वरिपरि छन्, वरिपरि घुमिरहेका छन्, तिनको कुरामा तिनको बसमा परेको चाहिँ देखिन्छ उहाँ।
अहिले असोज 28 देखि चाहिँ नि त बैठकमा, कुनै पनि बैठकमा शेरबहादुर देउवा सहभागी हुनुहुन्न, उहाँ बाहिरै हुनुहुन्छ।
हो हो
त्यस हुनाले अघि तपाईँले भने जस्तो टेलिफोनमा के कुरा भयो, भित्री कोठामा के कुरा भयो, त्यो त पर्दा पछाडिका कुराहरू भए, ती उहाँका निजी कुराहरू भए।
हो हो हो
पार्टीको बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई जिम्मेवारी दिएको छ, दुईटा महामन्त्रीहरू हुनुहुन्छ, पार्टीका पदाधिकारी र अन्य चाहिँ केन्द्रीय समितिका सदस्यहरू हुनुहुन्छ। पार लगाउनु नसक्नु त अब यो कार्य समितिको दोष भएन र देउवालाई छोडेर अरूले लिनु परेन दोष अब?
हो। नेपालका राजनीतिक दलहरूको विडम्बना है, अरू सबै दलमा यो कुरा छ र यी दलहरूमा चाहिँ नि पार्टीको मुख्य नेता हाबी हुने प्रवृत्ति छ। जस्तो हाम्रो पार्टीमा चाहिँ तपाईँले भन्नुभएका पदाधिकारी छन्, केन्द्रीय समिति छ, धेरै विवेकशील, धेरै सुल्झिएका, धेरै चाहिँ नि बुद्धिमान नेताहरू पनि हुनुहुन्छ। पार्टीको हितमा, देशको हितमा, संस्थागत स्वार्थमा काम गर्ने नेताहरू हुनुहुन्छ। तर उहाँहरूको विवेक, उहाँहरूको बुद्धिमत्ता को पनि संलग्नतामा अथवा उहाँहरूको पनि परामर्शमा पार्टी चलेको पाइँदैन। पार्टी चाहिँ मुख्य नेता र मुख्य नेताको वरिपरि जम्मा भएको एउटा चाहिँ नि समूह, त्यो समूहको स्वार्थमा पार्टी चलेको पाइन्छ र पार्टीले निर्णय गर्दा त्यो समूहको
भनेको कार्यवाहक सभापतिले केही गर्नै सक्नु भएको छैन, उहाँको बसमा छैन।
कार्यवाहक सभापतिको भूमिका चाहिँ अहिले ठिकै देखिन्छ होइन। हामीसँग भएको कुरा सुन्दा, उहाँले भनेका कुरा सुन्दा, गरेको कुरा सुन्दा चाहिँ भरसक सबै पक्ष मिलुन्, सबै पक्षलाई मिलाएर लान पाए चाहिँ नि पार्टीमा मेरो कार्यवाहक, म कार्यवाहक भएको बेला चाहिँ राम्रै काम गर्यो भनेर मेरो छवि राम्रो होला कि भन्ने देखिन्छ। तर उहाँको पक्षधरता त्यो बाहिर उहाँले त्यस्तो भूमिका निर्वाह गरेको देखिए पनि उहाँको पक्षधरता चाहिँ उहाँको जुन एसोसिएसन हो नि, उहाँको सम्बद्धता जुन हो नि, जुन गुटलाई उहाँ प्रतिनिधित्व गर्नुहुन्छ त्यसैपट्टि उहाँको झुकाव देखिन्छ होइन, त्यसैपट्टि उहाँको चाहिँ लगाव देखिन्छ।
त्यसो भए उहाँ पनि विशेष महाधिवेशनको पक्षमा खास गरी हुनुहुन्न।
उहाँले त दर्तै नगर भन्नुभयो नि हामीलाई होइन। विशेष महाधिवेशनको प्रस्ताव त तपाईँहरू दर्ता नगर्नुहोस्, केन्द्रीय समितिको बैठक पर्खिदिनुहोस् भन्नुभयो होइन।
त्यो
असोज 28मा सुरु भएको बैठक पर्खिँदा आज मङ्सिरको 2 गते भयो, मङ्सिरको 2 गते भयो कि कति भयो आज?
आज त हामी 3 गते।
3 गते भयो। मङ्सिर 3 गतेसम्म हामीले पर्खिँदा पनि बैठक नसकिने रहेछ उहाँको भनाइ बमोजिम होइन। त्यसो भएको हुनाले चाहिँ नि उहाँको भूमिका प्रभावकारी भइराखेको छैन।
अब त्यस भएदेखि विशेष महाधिवेशन कि नियमित महाधिवेशन कि अथवा यो दुइटै लफडा छोडेर पहिला चुनावमा जाउँ, त्यसपछि बाँकी कुराहरू चुनावपछि यी कुराहरू टुङ्गो लाउला भन्ने त के हो त?
होइन, त्यो सम्भवै छैन। त्यो अहिले विशेष महाधिवेशनको माग हामीले चाहिँ निवेदन दर्ता गर्नुको चाहिँ उद्देश्य के हो भने चाहिँ यथास्थितिमा नेपाली कङ्ग्रेसलाई जनसमक्ष प्रस्तुत गर्नै सकिन्न।
भनेको महाधिवेशन त गर्न पर्यो पर्यो।
नेपाली पर्यो नेपाली कङ्ग्रेस यसरी हिलाम्य भएको छ, सत्ताको चास्नीमा डुबेर हिजो होइन, पार्टी राम्रो चलाएको छैन, देश राम्रो चलाएको छैन, मूल त देश, मूल मुख्य कुरा त देश राम्रो चलाएको छैन।
तपाईँहरूले चाहिँ त्यो पार्टीको चेयरको अनुहार बदल्न खोज्नु भएको,
र त्यसैले हामीले अनुहार पनि बदल्ने, हामीले नीति पनि बदल्ने, होइन, विधानका व्यवस्थाहरू पनि बदल्ने र चाहिँ नि हाम्रो एउटा समग्र दृष्टिकोणै बदल्ने नेपाली कङ्ग्रेसको, होइन, नेपाली कङ्ग्रेसको चाहिँ कार्यशैली पनि बदल्ने।
अनुहार पनि त बदलियो नि। शेरबहादुर देउवाको ठाउँमा पूर्णबहादुर खड्का आउनुभयो नि।
यो त काम चलाउ व्यवस्था हो नि, हामीले काम चलाउ बदलाव खोजे होइन, काम चलाउ परिवर्तन खोजे होइन,
विशेष महाधिवेशन पनि त काम चलाउ बदलावै भयो।
होइन। त्यसमा त टिमै नियमित जानुपर्छ।
त्यस मार्फत फेरि तपाईँहरू नियमित महाधिवेशनमा नगइकन त सुख छैन।
त्यो एक प्रकारको ट्रान्जिट हो, हेर्नुहोस् है, त्यो ट्रान्जिट हो। त्यो ट्रान्जिटमा हामी के गर्छौँ भने हाम्रा झोला कहाँ छन्, हाम्रो सामान कहाँ छ, हामी हाम्रा सबै अवस्थाहरू सबै कुरा
मतलब पूर्णबहादुर खड्काको अनुहार लिएर पनि तपाईँहरू महाधिवेशनमा जान चाहनुहुन्न
होइन। पूर्णबहादुर खड्का भन्या त अहिले चाहिँ कायम मुकायम सभापति भन्या त होइन, यो त अहिलेको तत्कालीन अर्को व्यवस्था नभएसम्मका लागि हो नि त, अर्को व्यवस्था गरौँ भन्या हो नि त हामीले,
होइन। अर्को भने मतलब शेरबहादुर देउवाको अनुहार सेलेबल भएन, बिकाउ भएन, ठिक छ। तपाईँले अघि भने जस्तो हिलो लागेको छ, धुलो लागेको छ, सत्ताको चास्नीमा डुबेको छ, उहाँ पन्छिनु भयो। त पूर्णबहादुर खड्का त अर्को न्यू फेस हो नि त।
होइन। विशेष महाधिवेशन मार्फत उहाँ सभापतिमा प्रतिस्पर्धा गरेर आउनुभयो भने नयाँ पेस भयो, तर उहाँ उपसभापति नै हो नि, उहाँ त 14औं महाधिवेशनको उपसभापति हो नि त, नयाँ चेस ठिकै छ त, प्रतिस्पर्धाबाट आउनुहोस् न त, त्यसलाई नयाँ मान्छौँ नि हामी, प्रतिस्पर्धाबाट जितेर आएपछि त्यसलाई नयाँ मान्छौँ के, एक वर्षको लागि नयाँ मान्छौँ, त्यसलाई लिएर जान सकिन्छ
विशेष त्यसो भए त गगन थापा पनि महामन्त्री हो, विश्वप्रकाश पनि महामन्त्री। तपाईँहरूले विशेष महाधिवेशन गरेर बनाउनु खोजेको सभापति चाहिँ गगन थापा नै हो।
होइन। त्यो त बाटो ढोका सबैका लागि खुल्ला छ, त्यो हामीले विषय उठान गरेकै छैनौँ, अहिले हामीले त्यो बहसमा ल्याएकै छैनौँ।
तपाईँहरूले जुन 54% हस्ताक्षर सङ्कलन गरेर बुझाउनु भयो नि, त्यसले नायक त गगन थापालाई बनायो
बिल्कुल बिल्कुल, त्यसको कसैको नाममा होइन, त्यो कसैको नामको होइन।
होइन, तर त्यसले मद्दत त गगन थापालाई पुग्यो।
उहाँहरूले चाहिँ नि महामन्त्रीको रूपमा चाहिँ नियमित महाधिवेशन गरौँ, नभए विशेषको ढोका खोलौँ, विशेष महाधिवेशनमा गयौँ भने एउटा उपाय निस्किन सक्छ, सकेसम्म हामी नियमित महाधिवेशन गरौँ भन्नुभयो नि त, होइन। त्यो गराउने ठाउँमा पनि हो नि त उहाँहरू।
त्यो हस्ताक्षर अभियानले होइन, त्यो हस्ताक्षर अभियानले चाहिँ नि मद्दत त गगन थापालाई पुग्यो नि त होइन, किनभने पार्टीभित्र पनि उनको संस्थापन भए पनि
हामीले त्यसपछि होइन पार्टीलाई त उहाँहरूलाई पनि पुगेको छ, त्यसमा केही छैन, उहाँलाई विश्वजीलाई पुगेको छ अथवा गगनजीलाई पुगेको छ, होइन, महाधिवेशनका हस्ताक्षरकर्ताहरूलाई पुगेको छ नि, सबै हामीलाई पुगेको छ
होइन, मतलब एउटा पिक्चर त हुन्छ नि। जस्तै विशेष महाधिवेशन गरेर तपाईँहरूले गगनलाई होइन भने शेखर, डाक्टर शेखरलाई हो सभापति बनाउनु खोज्नु भएको।
होइन। हाम्रो चाहिँ पहिलो प्रयत्न के हो भने चाहिँ पार्टीलाई रूपान्तरित गर्ने कुरा हो। रूपान्तरण गर्ने कुरामा चाहिँ नि सब कसको सहभागिता हुन्छ, कसले मद्दत गर्छन् र देखिएका नेताहरूमध्ये कसको नेतृत्वमा चाहिँ निर्वाचनमा जाँदाखेरि हामीलाई सजिलो हुन्छ होइन भन्ने कुरा हो, मूल कुरा त्यही हो। यहाँ पात्रलाई केन्द्रबिन्दु बनाएर
त्यो कसको नेतृत्वमा जाँदा सजिलो हुन्छ भनेर भन्ने हो भने एउटा अभ्यास तपाईँहरूले विगतमा पनि गर्नुभएको छ 2056 सालमा।
हजुर हजुर
अबको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भनेर चाहिँ नि गिरिजाप्रसाद कोइरालाले एनाउन्स गरेर देशव्यापी क्याम्पेन गरेर उहाँकै नाउँमा बहुमत ल्याएर सरकार चलाएको एउटा अनुभव तपाईँहरूसँग छ नि होइन?
बिल्कुलै यो त विश्वव्यापी प्रजातान्त्रिक शासन प्रणाली भएका मुलुकहरूमा निर्वाचन अघि चाहिँ अबको प्रधानमन्त्री फलानु भनेर जाने अभ्यास छ, परम्परा छ।
अहिले पनि तपाईँहरूलाई एउटा अवसर छ नि होइन? अब तपाईँहरूभित्रको पपुलर नेता भनेर गगन थापा जसरी भनिएको छ कङ्ग्रेस पार्टीले, त्यसो भए गगन थापाकै नाममा तपाईँहरू मत मागेर किन जान सक्नुहुन्न?
ठिकै छ, त्यो पनि समयक्रममा सल्लाह होला नि त, पार्टीमा सल्लाह होला नि त। अहिले हामीले विशेष महाधिवेशन माग्यौँ, नियमित महाधिवेशन गर्नुहुन्न, उहाँहरूले समय सीमाभित्र गर्नुहुन्न भनेर माग्यौँ भनेपछि यो विषयलाई टुङ्गो लगाउँ। यो विषयलाई टुङ्गो लगाएपछि निर्वाचनतर्फ हामी चाहिँ केन्द्रित हुन्छौँ, निर्वाचनतर्फ अभिमुख हुन्छौँ।
निर्वाचनतर्फ अभिमुख हुँदाखेरि त यो विषय आइहाल्छ नि, त्यसपछि अनि हामी छलफल गर्छौँ नि।
ए अहिले नै कार्ड ओपन गर्ने बेला
अहिले नै हामी यो मूल विषय त अल्मलिन्छ नि। अहिले त हुने कि म हुने, ऊ हुने कि त्यो हुने भनेपछि त मूल विषय त अल्मलिने भयो नि त।
यो को हो नि भन्ने विषय त अलि झन् मूल विषय नै छैन र?
होइन, विशेष महाधिवेशनबाट काङ्ग्रेसको केन्द्रीय कार्य समिति बदल्ने, नीति बदल्ने होइन, त्यो मूल हजुर
तर बाहिर तपाईँले मिडियामा त हेरिराख्नु भयो होला, अबको सभापति गगन, अबको प्रधानमन्त्री गगन, अब गगन, अब गगन।
होइन, त्यो माग आउन पायो नि त, माग उठ्न पनि पायो, माग आउनु पनि पायो, आफ्ना आफ्ना कुरा गर्न पनि व्यक्तिले पायो। त्यसैले नै प्रजातन्त्र, त्यसैले नै लोकतन्त्र कम्युनिस्ट पार्टीमा छ। लोकतान्त्रिक शासन प्रणालीमा सहभागी भएका, यसैमा रमाएका राजनीतिक दलहरू हुन् नि, नेकपा एमाले र अहिलेको नेपाली कम्युनिस्ट पार्टी। त्यहाँ उहाँहरूमा छ त छलफल कहीँ छ त? छैन नि त।
विषय एकदम पेचिलो बनिराखेको थियो। सभापति शेरबहादुर देउवाले गगन थापासँग भेट्न मान्नु भएन भन्ने खबर पनि सार्वजनिक भयो। त्यस लगत्तै गगन थापा र डाक्टर शेखर कोइरालाको बिचमा भेट भयो, त्यसको साक्षी तपाईँ स्वयं पनि हुनुहुन्छ।
बिल्कुल होइन, त्यहाँ कुराकानी भए, कुराकानी हुँदै आएकै हुन्।
सहमति के भयो?
उहाँहरू चाहिँ 14औं महाधिवेशनका चाहिँ नि एउटै समूहका, एउटै प्यानलका सभापति र महामन्त्रीका उम्मेदवार पनि हुन्। त्यसै समूहमा हाम्रो आबद्धता छ होइन। तर अब 14औं महाधिवेशन मात्रै भनेर पनि हुँदैन, हाम्रो दायरा फराकिलो बनाउनुपर्छ। समग्र पार्टीलाई अगाडि बढाउने कुरामा चाहिँ हामीले चाहिँ उदारतापूर्वक सबै साथीहरूलाई उचित स्थान दिनुपर्छ र पार्टीलाई चाहिँ नयाँ सन्दर्भमा नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। तर भेटघाट त गर्नु पर्यो नेताहरूका बिचमा।
हो, त्यो त त्यो भेटघाट पनि भयो।
अहिले भेटघाट भयो
अब त्यो भेटघाटमा चाहिँ केही गुप्त सहमतिहरू भएको भन्ने कुराहरू चाहिँ नि कति छ?
होइन, गुप्त छैन त्यस्तो। अब हामीले कतिपय कुराहरू बाहिर आइसकेकै पनि छन्
जस्तै दुईटा कुराको बारेमा उत्तर चाहन्छु म। एउटा त यो विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्ने सन्दर्भमा डाक्टर शेखर कोइरालाका भनाइहरू पनि छिरो लिएर आइरहेका थिए। कति बेला नियमित महाधिवेशनको पक्षमा उहाँ बोलिराख्नु भएको थियो, कति बेला चाहिँ नि अलि अगाडि विशेष महाधिवेशनको, त्यसपछि उहाँ मौन बसिराख्नु भएको थियो। अब केमा पुग्नुभयो?
होइन। अब चाहिँ वास्तवमा उहाँले हिजोको छलफलपछि उहाँ हिँड्ने बेलामा के भन्नुभयो भने, मैले नियमित महाधिवेशनै गरौँ समय सीमाभित्र मैले भने हो। र अब अहिले नियमित महाधिवेशनको सम्भावना कति छ, अब बैठकले के गर्छ भन्ने हामीले धेरै दिनदेखिका छलफलबाट सहमति बनाउन सकेनौँ। म सहमतिकै पक्षमा हुँ र म चाहिँ अब कहाँनिर छु म भने, अब चाहिँ विशेष नियमित महाधिवेशनको विकल्प विशेष महाधिवेशन हो। विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले नै बोलाउनुपर्छ र नेतृत्व परिवर्तन सहितको विशेष महाधिवेशन हुनुपर्छ। केही नेताहरूले बिचमा भन्नुभएको थियो नि, महाधिवेशन बोलाउँ, नीतिगत छलफल गरौँ, टुङ्ग्याउँ भन्नुभएको थियो नि त।
हो,
नेतृत्व परिवर्तन सहितकै विशेष महाधिवेशन हुनुपर्छ र त्यो महाधिवेशन चाहिँ विशेष महाधिवेशनका हस्ताक्षरकर्ताहरूको समन्वयमा उहाँहरूको चाहिँ समझदारीमा हुनुपर्छ। मेरो माग त्यही हो, मेरो भनाइ त्यही हो भन्नुभयो।
भनेको डाक्टर शेखर पनि अब विशेष महाधिवेशनको पक्षमा उभिनुभयो, त्यो उभिनुभयो।
त्यो देखिन्छ, वो भनाइबाट देखिन्छ। अब त्यो कुरालाई चाहिँ भोलिको बैठकले पुष्टि गर्ला।
अब उहाँ चाहिँ नि बिचमा चाहिँ नि नियमित महाधिवेशनतिर लाग्नु भएको रहेछ, जबकि तपाईँहरू उहाँकै क्याम्पमा हुनुहुन्छ, उहाँसँगै निकट हुनुहुन्छ तपाईँ स्वयं पनि। तपाईँहरू विशेष महाधिवेशनको हस्ताक्षर गर्दै हिँड्ने, उहाँ चाहिँ नि नियमित महाधिवेशनको कुरा गर्ने, तपाईँहरूको बिचमा पनि डिफ्रेन्सेस आएको थियो?
अनि यस्तो थियो, उहाँले चाहिँ नियमितकै लागि मैले चाहिँ जोड गर्ने हो, मैले कोसिस गर्ने हो, मैले भन्दै आएकै छु।